अहिले पनि 29,886 सहकारी अहिले पनि विद्यमान रूपमा यो चैत मसान्तको सम्मको मैले प्रगतिलाई भनेको 73,07,000 अहिले 662 चाहिँ सदस्यहरू हुनुहुन्छ। सङ्घ 18वटा छन् र एउटा बैङ्क राष्ट्रिय सहकारी बैङ्क छ र यसमा प्रत्यक्ष रूपले 88,900 रोजगारी यहाँबाट सिर्जना भएको छ। सेयर पुँजी 94 अर्ब 10 करोड छ भने बचत 4 खर्ब 77 अर्ब 96 करोड छ र अहिले ऋण परिचालनमा रहेको 4 खर्ब 36 अर्ब 26 करोड अहिले ऋण लगानीमा रहिरहेको अवस्था छ। र मैले यसमा अलिकति कुरा यहाँ हामीले विषय पनि सान्दर्भिक छ। अबको नीतिमा अलिकति अब सरकारले पनि यो सहकारी क्षेत्रलाई अलिक कडा ढङ्गले हेर्नुपर्छ भन्ने मैले पहिला पनि यो कुरा उठाउने गरेको थिएँ। म चाहिँ विशेष गरी यो महासङ्घमा कृषि क्षेत्रबाट म नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको अध्यक्ष र साँच्चै भने ग्रामीण क्षेत्रमा यो समस्या छैन र हामीले मन्त्रालयका सचिव, रजिस्ट्रार धेरै व्यक्तिहरूलाई हामीले लिएर गएर भर्खर पनि देखायौँ। साँच्चै सहकारी भएन भने मान्छेलाई ठुलो सङ्कट पर्दो रहेछ भन्ने कुरा दुर्गम क्षेत्रमा गएर हेर्दा त्यो देखिन्छ ग्रामीण क्षेत्रमा। तर केही सहर बजारमा बाठा टाठा चलाक मान्छेहरूले सहकारीलाई दुरुपयोग गरेको कारणले अहिले सहकारीमा यो समस्या आएको हो। र यसको कारणहरू ऐनमा व्यवस्था भएको कुरा पनि लागू नहुनु, नियामक निकाय निरीह छ, कसले हेर्ने, स्थानीय तह आफ्नो जनशक्ति छैन, आफ्नै कार्यालय सम्हाल्न सकेको छैन, विभागले कर्मचारी 20-25 जना कर्मचारी लिएर आफ्नै कार्यालय चलाएर बसेको छ, अनि प्रदेश त्यस्तै अन्यलमा छ। अनि यही मौकामा सहकारीको नाम बेचेर फाइदा लुट्नेहरूले अहिले दुरुपयोग गरेका छन्। त्यसकारणले हामीले भनेका छौँ नियामक निकाय चाहिँ अब कडा ढङ्गले यसको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने कुरा छ। र कर्जा सूचना केन्द्र आछ ऐनमा तर लागू भएको छैन। सहकारी, लघुवित्त, बैङ्क एउटै व्यक्तिले कति ठाउँमा ऋण खाछ त्यो पत्तो छैन। त्यसकारणले यो कर्जा सूचना केन्द्र ऐनमा भएको कुरा पनि लागू गर्न सकेको अवस्थाहरू छैन। ऋण न्यायाधिकरण यो पनि अहिलेसम्म लागू हुन सकेको छैन। ऐनमा व्यवस्था भएका कुराहरू पनि त्यसलाई लागू भएको छैन। यो व्यवस्था अबको नीतिमा चाहिँ यो हुनु पर्यो। दुग्धको म बताउँ, यति धेरै पैसाहरू किसानको सरकारले खोलेको डिडिसीले 3 वर्षसम्म पैसा नतिरेर किसानलाई रुवाउने कामहरू गरेको छ र अहिलेसम्म त्यसको कुनै तिर्ने साँगा पनि छैन। अनि 2 लाखमा हालेर किसानले पशु किन्छ अनि उसको दुध चाहिँ डिडिसीले तिर्दैन, निजी डेरीले तिर्दैन। अब यस्तो अवस्थाहरू छन्, अहिलेसम्म भुक्तानी पाउन सकेको छैन। हाम्रा मासु उत्पादन खसी बोका हाम्रै यहीँ पुग्ने गरी उत्पादन भएको छ, त्यसको बजारको व्यवस्था छैन। हामीले उत्पादन गरेका वस्तुहरू सहकारी निजी क्षेत्रको बिचमा कम्पिटिसन हुँदैन कि बजार जति सबै सरकारले बनाएको बजार निजी व्यापारीले कब्जा गरेर बसेको छ, त्यहाँ सहकारी छिर्न दिँदैन र बजारलाई प्रतिस्पर्धा गर्ने त्यो कार्यक्रम पनि चलिरहेको अवस्थाहरू हामीले पाएको छैनौँ। त्यसै भएर उत्पादित वस्तुको बजारको लागि पनि अब सहकारी र निजीलाई प्रतिस्पर्धा गरेर सरकारले बनाएको त्यो बजारमा राख्ने व्यवस्था नीतिगत ढङ्गले आउनु पर्यो। प्राविधिक सहयोग छैन, टेक्निकल मान्छे पाउँदैन कृषि गर्ने किसानले र ज्ञानै छैन। र कुनै सपोर्ट खोज्यो भने स्थानीय तहमा गयो भने प्रदेशमा जाऊ भन्छ, प्रदेशमा गयो केन्द्रमा जाऊ भन्छ, केन्द्रमा गयो तलतिरै पठायो भनेको छ, कहाँनिर अड्केर बसेको छ त्यो कुनै ठेगान छैन। यस्तो धेरै खाले अवस्था छ। हामीले सहकारले सञ्चालन गरेको उद्योगमा ऐनमा व्यवस्था छैन। हामीले उद्योग खोल्नको लागि पनि नीतिगत रूपले समस्या बनिरहेको छ। धेरै खाले समस्याको बिचबाट यसरी सहकारी अगाडि बढेको छ। यहाँभित्र हामी अब यो सहकारी अभियानमा लाग्ने पनि जिम्मेवार हुनुपर्छ र गलत ढङ्गले सहकारीलाई सञ्चालन गर्न खोज्नेलाई हामी सबैले निरुत्साहित गर्नुपर्छ। हामी मानसिक रूपले पनि तयार भएका छौँ, लागेका छौँ र यो हामीले आफैले पनि खोजी गरेर अनुसन्धान गरेर हामी यो मुभमेन्टको तर्फबाट पनि हामी लागिरहेको अवस्थाहरू यहाँहरूको बिचमा राखेर समय पनि धेरै छैन, मैले नीतिगत रूपले अनि त्यसपछि हामीलाई के व्यवस्था हुनुपर्छ भनेर यहाँहरूले हामीलाई जानकारी गरे अनुसार मैले लिखित रूपमा लिएर आएको छु। म सम्बन्धित हाम्रो आयोजक संस्थालाई दिने गरी मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस् त, धन्यवाद।